वर्षौंदेखि मसानघाटको छेउमा एक्लै बसिरहेकी आमा।
माताजी प्रभु परमेश्वरी म एक्लै छु। यो घर पनि कसले बन्ने छ पहिले म दुखी, मेरो आमाको गर्भ आश्रम हुन बित्तिकै बनिन आएछ। यो दुखी दाखी बसोस् भनेर बन्या
तपाईँ जस्तो दुःख पाएको मान्छे बसोस् भनेर भगवान्ले बनाइदिएको घर भन्नुहुन्छ यसलाई है।
यो। बन्या हजुर।
रोल्पा र प्युठानको सीमा माडी खोला किनारको अनकन्ठार भिटको ओडारमा बसिरहेकी यी हुन् 60 वर्षीय बिमला विक, जसले यही ओडारमा झन्डै 25 वर्ष एक्लै बिताएकी छिन्। झट्ट हेर्दा डरलाग्दो ठाउँ, वरपर केही पनि देखिँदैन, तर यही ओडारमा उनको बास बनेको छ। केही वर्ष अघि उनको ओडारको कथा विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएको थियो। न उनी कतै गएर बस्न चाहन्छन् त न केही गर्न नै। अझै पनि उनको अवस्था जस्ताको त्यस्तै छ। देख्ने र भन्नेले उनलाई पागल समेत भन्छन्, तर उनको वास्तविक कथा भने अहिलेसम्म कसैले बुझ्ने प्रयास समेत गरेको छैन। बिमला आमाको ओडारको बास जहाँ केही दिन अगाडि कसैले आगो लगाइदिएको थियो, अहिले उनी निकै पीडामा देखिन्छन्। आखिर बिमला आमा ओडारमै किन बस्छिन् त? उनको वास्तविक कथा के हो? के छ उनको बाध्यता? यो ओडारसम्म पुगेर हामीले जस्ताको त्यस्तै बिमला आमाको कथा तपाई समक्ष राखेका छौँ। यो भिडियो पुरा हेर्नुहोला। दर्शकवृन्द सबैलाई नमस्कार। म यति बेला प्युठान जिल्लामा छु। वर्षौंदेखि ओडारमा बस्दै आएकी एकजना आमाको कथा आज तपाईहरू समक्ष लिएर आएको छु। 60 वर्षीय आमा विगत 25 वर्षदेखि यो पछाडि देखिएको दृश्यमा देखिएको छ, यसै ओडारमा बसिराख्नु भएको छ। उहाँको बाध्यता के हो, अर्थात् भनौँ उहाँ आमा किन यस ओडारमा बस्नुहुन्छ त? आज आमासँगै रहेर उहाँ आमाको वास्तविक पीडा, वास्तविक कथा तपाईँ समक्ष देखाउनेछौँ। र यति बेला हामी प्युठानको यस ओडारमा आइपुगेका छौँ र आमाको कथा जस्ताको त्यस्तै तपाईँलाई देखाउनेछौँ।
मारे नि मार्छु भनेछु, रित्तो गर्न कोख दुखी कराउनु लोटाउँछु, राति भोक भोकै सके पानीमा जान्छु, नसके भोक्यो भने बिना पानी पनि पडिन्छु।
आजभन्दा 5 वर्ष अगाडि हामी यो ठाउँमा आउँदा पनि तपाईँ यही ओडारमा बस्नुहुन्थ्यो, अहिलेसम्म यही ओडारमा बस्नुहुने रहेछ। फेरि आगो पनि लागेको छ।
म त उहिले, म त यहाँ 15 वर्ष, यहाँ त कति 15 वर्षमा आएको म यहाँ त।
अहिले कति वर्ष हुनुभयो?
म यहाँ आएको कति वर्ष भयो, धेरै वर्ष भइगयो सर, धेरै वर्ष भइगयो।
ए
म अब 60 वर्ष पुगेँ, मैले छोड्नु सक्दिनँ, बसेको घर
त्यो जाम त आउनुहोस् तपाईँको घर, फेरि चटक्क बनाउने
यो त नबनाएर हुन्छ बस्नु सक्छ यदि दुनियाँ दुश्मनमा।
दे हिँड्नुहोस् त। अब गेट खतरा रहेछ त आमाको, हिँड्नुहोस् अलि घोप्टी पनि जानुहोस्, अलि ढल्ला फेरि।
कुनै के के छ। हरे भगवान् परमेश्वर प्रभु माताजी, शिवजी भगवान्, कृष्ण भगवान्, मेरो आमा भगवान् परमेश्वर माताजी।
यो डरलाग्दो ओडार मुनि आमाको घर छ।
हयामै हयामै भगवान्ले पनि के उसले माथिबाट वर्षा दिनु भयो, जन्म दियो, कर्म दिएन, दुःख दिएको छ भगवान् भन्ने नाता मात्र।
प्युठान जिल्लामा छौँ र प्युठान जिल्लाको यो माडी नदीको किनारमा एउटा ठुलो गुफा छ, ओडार छ। यो ओडारमा एकजना आमा वर्षौँदेखि बस्दै आउनुभएको छ। आजभन्दा 5 वर्ष अगाडि पनि हामी यहाँ आउँदा आमा यही ओडारमा हुनुहुन्थ्यो। आजसम्म पनि यही ओडारमा बसिरहनु भएको रहेछ। कस्तो छ उहाँको यो अहिलेको अवस्था, यो भित्र हेर्न जाँदैछौँ। बिमला आमाको घर हो है यो। ल आउनुहोस् त हेरौँ।
आयो मेरो बास है।
ओहो गाह्रो रहेछ त आमा छिर्नु त।
हरे राम हरे राम, शिवजी भगवान्, कृष्ण भगवान्, मेरो आमा भाइ भगवान् परमेश्वर माताजी।
यो के हो आमा? यो के यहाँ भित्र के छ?
यो थाङ्ना ठुङ्ने त के होला र, थाङ्ना बगटा के, ए थाङ्ना बगटा, ए थाङ्ना बगटा हेर्नुहोस् त, ए थाङ्ना बगटा अरू के हुन्छ नि, सुन छैनन्, चानी छैनन्, अन्न छैनन्, थाङ्ना बगटा क्या।
कपडाहरू।
अनि यो दिदी पनि दिएको पनि थाङ्ना बगटा उहाँ रोल्पा गएर रोएर रोएँ, दुश्मन आउला भनेर थाङ्ना बोक्टा दिए मलाई रोल्पानु, अन्त लिएर यिनी पर्दा लाने, फेरि आउला दुश्मन। तर दिदी मैले यिनी मागेँ सर थाङ्ना ठुङ्ना मागेर फेरि तल कहाँ बार्ने, अन्त पर्दा लगाइदिने दागिदिने, अन्त यताउता काम गरेर कामै नगर, काम नगर्नु सक्नु अब त म। कोही कोहीले कोही घर गएर दिन काट्ने, यस्तो कुरा गर्ने, दिन काट्ने, राति आएर भोकै भोक्यो भने पल्टिने।
आमा
अब म काम गर्नु सक्दिनँ, मेरो काम आन्न सर, हेर्नु मेरो मर्ने काम आन्न, यस्तो हत्या छ मलाई हेर्नुहोस्।
आमाको अब के इच्छा छ त? हामीले के गर्दै हुन्थ्यो भन्ने आमाको इच्छा चाहिँ के छ?
मेरो इच्छा के हुने बा, के इच्छा के गर्ने मैले?
केही घर सर बनाइदिने कतै केही?
घर त अब मैले त घरै बनाइने कुरो थियो खै, घर बनाइने मलाई घरमा एक ठाउँ लग्ने बसाल्ने हो खै, मैले त्यसो गर्नु सक्नुहुन्न के र?
वृद्धाश्रम जानुहुन्छ कि जानुहुन्न आमा?
डराउनुहुन्छ मलाई डराउनुहुन्छ के र?
होइन, लग्न डराउने होइन हजुर, वृद्धाश्रम जाम भनेपछि अथवा मानव सेवा आश्रममा जाम भनेपछि जानुहुन्छ कि जानुहुन्न?
हो त उहाँ के के गर्नुपर्छ
केही गर्नु पर्दैन, जाने हो बस्ने हो, हामी लगिदिन्छौँ, काम गर्नु पर्दैन।
हो? काम गर्ने पर्न
अब आफ्नो काम त आफै गर्नु पर्यो अलिअलि।
त्यो त आफ्नो घरभित्र काम त गर्नु पर्दै। मैले यता थान्ने मार्ने ठुला काम अग्रम बग्रम काम हुन्न पो, आफ्नो पकाएर खाने,
आफ्ना कपडा धुने।
लुगासुगा धुने त्यो त अब आफ्नो बाध्यताले गर्नु पऱ्यो।
जानुहुन्छ कि जानुहुन्न आमा?
अब त अरू त्यस्तै त गीत गाउने एकजना हजुर जस्ताले गीत गाउनेमा जाम भन्नुहुन्थ्यो पहिले सुरुमा, उसले उमेर थियो मेरो त, र गीत गाउने भने जाम जाने भन्नुहुन्थ्यो, जान्न म त गीत गाउनु सक्न्न, मेरो बाटो त लाला लोलो गर्छु, मेरो बारेमा दुखिएन, रोन्छु, गीत गाउँछु मेरो बाटै। उनले के गीत हो भने त के अरे त ऊ के गीत पो भन्थ्यो त, दोहोरी गीत मोबाइलमा गीत गाउँछ नि, दोहोरी गीत हो, त्यस्तो गीत गाउने जाम भन्नु। अबिबी म त जान्न, म त सक्दैन, म कहिले मेरो सन्तानले गरेको छैन त्यस्तो काम त म जान्न। त्यो काम अरू अरू खानापिना पकाएर खाने, दाउरा जिन्दा गर्ने ठाउँमा दाउरा जिन्दा गर्ने, कोही कोही बुढाबुढी सँग कोही छेउमा यताउता कोखाकोखी राखिदिने, मलाई रासन पानी भरिदिने। ए सर हो किन हो नि, यो कुरा नराम्रो कुरो हो र
नराम्रो कुरो होइन, राम्रो कुरो हो।
भनेर भनेको होइन।
गीत आमाले गीत पनि गाउनुहुन्छ क्या?
गीत गाउनेमा जाने भन्थ्यो, म जान्न भने।
तर तपाईँको पहिला भिडियो बनाएपछि उहाँका त आफन्त छन्, सबै परिवार छन् भन्ने खालका कुराहरू गरेका थिए, भिडियोमा लेखेका थिए, त्यस्तो हो र? तपाईँको परिवार छन् कतै आफन्तहरू, श्रीमान छोराछोरी?
मेरो परिवारमा स्वर्गमा छन् मेरो आमा ठिकेर आमा पनि स्वर्ग गई, बाउ देखेन म। आमा पनि म यत्रो हुने बेला आमा स्वर्ग गएकी भयो, बाउ देखिन कस्तो थियो त, हरियो पेलो थियो बाउ। अरू मलाई थाहा भएन, अरू मलाई थाहा छैन।
छोराछोरी पनि छन्, बिहे गर्नुभएको थियो उहाँले भन्ने खालको कुरा गर्दै थियो त।
कसको बाउको उसको आमा पुर त्यस्तो भने म जस्तै भएर हत्या पारिदेओस् मरिदेओस्।
तपाईँको आफन्त कोही छैन त्यसो भए?
म त डाँट्ने माने सर माने नै म त, अरू छैन। नमस्ते मेरो भगवान् परमेश्वरी प्रभु माताजी, म डाँट्ने बानी पनि छैन, चोर्ने बानी पनि छैन। मेरो गल्ती के भयो? अन्न खाने, कपडा लाउने, चप्पल लाउने, अनि पानी खाने, अन्न खाने, सिक्रा सुर्ती खाने, त्यति भयो मेरो गल्ती। ए भगवान् परमेश्वरी माताजी, धरती माता शिवजी, मेरो बाउ कृष्ण भगवान्, राम भगवान्, भोलानाथ साथी कोही छैन, म माथि एक्लै छु माताजी प्रभु परमेश्वरी, म एक्लै छु। यो घर पनि कसले बन्ने छ अब पहिले म दुखी, मेरो आमाको गर्भ आश्रम हुन बित्तिकै बनिन आएछ। यो दुखीले यस्तो दुःख पाउने चाहिँ यसको आमाको बालखैमा बित्ने छ भनेर पहिले घर बनाउन आएर छन्। यतानको रन्डा रन्डी, यतानको पागल पागलले बौला बौलीले फेरि यसको बाउले बनाएको घर हो यो। त्यसको बाउ आमाले पैसाहरू किनिदियो कि यो त यो दुखी दाखी बसोस् भनेर बनिया
तपाईँ जस्तो दुःख पाएको मान्छे बसोस् भनेर भगवान्ले बनाइदिएको घर भन्नुहुन्छ यसलाई है?
यो। बनिया हजुर।
यो ओडार भगवान्ले बनाइदिएको।
यो दिने मान्छे पनि मारे पछि अरू पापी भए पनि एकजना आइमाईले देखियो मलाई यो माथि खोला खिच्छ त्यसले उनी बस्यो अरे यहाँ पहिले भैँसी दुहुने, यति बस्ने, ठेका राख्ने गरे अरे। जा तल त किरा लाग्दैन, अन्य ठाउँ बसेपछि गुन्ने ठाउँमा टङ्गा, चोल ठाउँमा टङ्गाएको पनि किरै खान्छन्, पैसा खान्छन्, काम खान्छन्। हामी बसेको त्यहाँ यिनको किरै लाग्दैन, जा भने मिल्दैन, पाप लाग्छ। यो भगवान्ले बनाए हामी बस्यो, हामीलाई मसी जहान भयौँ, घर बनाएर बस्यौँ, पैसा कमाएर तैँले त कमायो भने छैन, कहाँ गएर बसिस् र अब तैँले गएर बस दिदी भनेर यहीँ लिएर छोडेर बसालेको हो त्यो बहिनीले मलाई।
आमा आजभोलि त यहाँ अलिक फोहोर फोहोर जस्तो पनि छ, तपाईँ यहाँ सुत्नुहुन्न क्या हो?
हजुर
कहाँ सुत्नु?
म त बगार्नु सुत्छु त, बगार्नु
खोलामा बगरमै?
त्यो बगार्नु सुत्छु, पानी ल्याउँछु, त्यो पानी खान्छु, सुत्छु। यहाँ के खाएर बस्ने
ओहो, के अन्नपात केही छैन त यहाँ? के खानुहुन्छ तपाईँले?
केही छैन, के खाने र? आगो लाग्यो घर तपाईँको भने आगो कहिले छोड्छ त? चोरले छोड्छ, बोक्नु सकेको भारीले लग्छ र कोही छोड्छ, बस्ने बास छोडिदिन्छ, आगो छोड्छ? छोडेन नि, छोडेन नि सर। तपाईँले त तपाईँको घरमा कहीँ यस्तो थाहा पाउनु भएको छैन भयो, जिउमा परेको छैन भयो, थाहा पाउनु भएको छैन। आगोले कहिले छोड्न, आगो नभए हुन्न, आगो जस्तो जुगी के पनि गरेन,
अहिले त माथि कता बाँसघारीमा के झुपडी जस्तो बनाएर बस्नु भएको छ अरे भन्थ्यो त मान्छेहरूले, के हो?
नचाहिने कुरा। अनि मेरो घर छ नि यहाँ त, जस्तो भने किन त्यो झोपेर झोपेर भन्छन्।
यहाँ त लिप्या पोत्या केही छैन त अहिले त, लिप्या पोत्या बराल्या केही छैन त यहाँ त।
हजुर, किन लिनुपर्छ र आउला गर्न पनि? हामीलाई कस्तो छ कस्तो छैन, हामीलाई को चाल्छ यहाँ, हामीलाई ताला मिला छ, हामीलाई एकखेप पानी भएर खानु छ मलाई, हल्ला हातको काम छ। अब मैले सक्दैन कि बा, हेर्नुहोस् सक्दैन म हिँड्दै मार्न आउँछु बरु मलाई आगो पनि लगाइदिएँ खराम पारेँ।
यो त हामी
अब मैले काटेर खाओस् मजाले रेटेर मेरो मासु सुकेको मासु चुसेर जाओस् पागलले।
त्यस्तो हुन्न आमा, त्यस्तो गर्दैनन्,
त्यो बौलाने पागल यसका बाबुको रानीले खाओस्।
त्यस्तो गर्दैनन्। सुन्नुहोस् त, हामी एकैछिन बस्दा पनि यो ओह्रारमा डर लाग्छ, तपाईँलाई डर लाग्दैन आमा?
तँलाई मैले के गरेको छु र त्यो जान्ने।
आमा हामी एकैछिन बस्दा पनि यो ओह्रारमा डर लाग्छ, तपाईँलाई डर लाग्दैन?
हजुर, डर भने कस्तो भने क्या, मर्ने परान जाने नि त, कसरी परान जान्छ त्यो थाहा पाइन्न। डर भने कस्तो हो क्या सर? तपाईँ सर हुनुहुन्छ, के को डर भनेको?
नै यो ओह्रारमा डर लाग्दैन? केही किराहरू आउँछन्, सर्प
उसले के को डर हो कि के को डर भनेको कस्तो हुन्छ भने क्या, काल आए मर्ने परान जाने, मर्ने थाहा पाउनुहुन्न र मर्दैनन् र, यस्तो होइन र, हामी तिमी जस्तो थियौँ नि।
नै मर्न त मर्छन् कि आमा, यहाँ यसो सर्पहरू
हो, मर्ने बेला परान छुट्ने बेला चाहिँ, परान जाने बेला चाहिँ त्यो उठे उस बेला डराउने, उस बेला रोने डराउने, कहाँ जाने हो कता जाने हो भनेर डराउने। अबदेखि भेट होइन कोहीसित, संसार छोडिदियो भनेर डराउने उस दिन हो। अहिले जिउँदो होइन डर भने कस्तो भनेको मलाई थाहा भएन। डर भने के हो भने त्यो सबै सबै भन्नुहोस् हेर्नुहोस्, डर भन्ने कुरा मसँग त्यो नसुन्नुहोस्।
जस्तै सर्पहरू छेपराहरू आउँदैनन्?
कुनै त्यसले सोध्नुहोस् कहाँ छ सर्पस, कहाँ छ सर साप छेप्रा आइज भन्नुहोस्, बोल्नुहोस् अहिले एकछिन। म लाग्छ मलाई भन्नुहोस्, बल्ल बल्ल 22 वर्षको आएको छु यहाँ भन्नुहोस्। कतिजना आउँछ उहिले त यहाँ त कतिजना आउँथ्यो भने महिना फेरि फेरि आउँथे, काला गोरो चोटे आउँथ्यो, राम्रा आउँथे। यहाँ 7 वर्ष 8 वर्ष भयो क्या यो कसैले आएको पत्रकारहरू।
नराम्रो आउँथे?
मैले सोधेको त मरे अब तँलाई मार फाले अब अब आन्न त मरिगयो, उहिले मरे अब त त्यसको स्वर्गीय भइगयो, नसम्झे नरो भन्छन् मलाई, मार्नु मलाई सार्ने भन्छन्।
ओहो।
हो के हुनु हो के कसले मारे झन् त्यो
आदरणीय दर्शकवृन्द, यो आमाको घर हो।
त्यही भन्छ कि अर्काले भने के हो के हो,
यो चाहिँ आमाले भगवान्ले गरिब दुखी बस्नका लागि बनाइदिएको घर हो भनेर बुझ्नुभएको छ।
जेसुकै त्यही मरोस्।
यो ओडारमा वर्षौँदेखि बस्दै आउनुभएको छ। आजभन्दा 5 वर्ष अगाडि आउँदा पनि यही ओडारमा हुनुहुन्थ्यो र अहिले आउँदा पनि आमा बाहिर घर केही काम गर्दै हुनुहुन्थ्यो। फेरि घरसम्म जाऊँ, भित्रसम्म जाऊँ न भनेर यहाँसम्म आयौँ। हेर्दाखेरि अझै पनि उस्तै छ यो ओडार। दे हिँड्नुहोस् हिँड्नुहोस्।
अहिले जान्न, मेरो काम छ, मेरो खसो ढुङ्गा खसो
यो ढुङ्गा सबै आफै लगाउनु भयो पर्खाल तपाईँले
को लगाइदिन्छ त अन्त,
है?
को लगाइदिन्छ त? मेरो त कोही जन्मे छैन है। तेरो गोसाको चेन कहाँ गएछ?
आदरणीय दर्शकवृन्द, यो चाहिँ बिमला आमाको घर हो। आमा ओडारमा बस्नुहुन्छ केही वर्षदेखि, तर यहाँ चाहिँ केही दिन आएको थिएनौँ हामी। म बगरमै सुत्छु भन्नुहुन्छ, कतिको सत्य हो थाहा भएन, तर उहाँले भनेको कुरा चाहिँ म बगरमै सुत्छु भन्नुहुन्छ।
हरे राम हरे राम।